अब बुफर ल्याउने तिहारमा। ल, सिङ्गल सिङ्गल नाचौँ, सिङ्गल सिङ्गल।
हजुर, यो तपाईँको हो? ए। सर। ल, एकछिन है। यो बाट सेन्ड गरे हुन्छ कि सोल्टी?
हजुर। गरिदिनुहुन्छ? साडु, ओ साडु, यता के साडु, यता, यता।
यो हल्का यो दसैँको रमाइलोको अवस्था भन्दा हुन्छ। र सबै हाम्रो सोल्टीहरू हुनुहुन्छ, दाङ अनि रोल्पाको सोल्टीहरू हुनुहुन्छ। म चाहिँ प्युठानको परेँ होइन, अब प्युठान, रोल्पा, दाङको सोल्टीहरू हुनुहुन्छ। हल्का दसैँको अवसरमा नेपालीहरूको हल्का रमाइलो, गाउँघरको यादमा चाहिँ यो भिडियो बनाइएको छ। सायद गाउँमा भएको भए त्यस्तै नै गरिन्थ्यो होला। भए पनि अहिले भारत देशमा भए पनि हल्का रमाइलो गरिएको छ।
मेरो छ, जयको छ।
हामीले यो युट्युबमा हाल्नेछौँ र हाम्रो हरेक नेपालीहरूले हेर्न सक्नुहुन्छ। हल्का नेपालीहरूको हल्का गाउँले डान्स भन्दा हुन्छ है। सायद गाउँमा भएको भए योभन्दा पनि धेरै रमाइलो हुन्थ्यो होला, तर के गर्ने, अर्काको देशमा परियो, अर्काको देशमा भए पनि यत्तिकै रमाइलो गरिरहेको छ। हल्का जे जस्तो भए पनि दुःख सुख, जे जस्तो दुःख सुख आइपरे पनि दसैँको अवसरमा चाहिँ हल्का रमाइलो गरिरहेको छ। सबै नेपाली नै हुन्, हल्का जस रमाइलो भइरहेको छ। सबैले हेर्न सक्नुहुन्छ, युट्युबमा हाल्नेछौँ र सबैले लाइक, सेयर अनि सब्सक्राइब चाहिँ गर्नुहुनेछ भन्ने आशा गर्दछु।
तपाईँ त होइन।
हजुर।
तपाईँ त होइन।
यो चाहिँ हल्का नाचमा चाहिँ अलि प्रतिस्पर्धा भइरहेको जस्तो छ। हाम्रो नेपालीहरू जो चाहिँ अब नाच्दा नाच्दै दसैँको अवसरमा चाहिँ अब साइनल पनि लगाइसकेका छन्। कोही सम्धि सम्धि भन्दैछन्, कोही साडु साडु भन्दैछन्, जेठान भन्दैछन्। जस रमाइलो भइरहेको छ। जस सबै हाम्रो हुनुहुन्छ दाङको प्युठान रोल्पाको हाम्रो हुनुहुन्छ यता मोटे सोल्टी, अति राम्रो डान्स गर्नुहुन्छ र गिदाउनु पनि हुनुहुन्छ उहाँले, तर अहिले चाहिँ गिदाउनु भएको छैन। सबैले पसिना छाडेको छन्, जस रमाइलो गर्न छोडेका छैनन्। जस नेपालीको चाडपर्व हो, खुसियाली मनाउनु पर्छ, जे जस्तो दुःख सुख आइपरे पनि। जस रमाइलो गरिरहेको छ अर्काको देशमा भए पनि।
गीत सुन्ने छैन।
नाच नाच।
गीत फेरि अन गर गीत।